Hello everyone, welcome back to Learning English. आजको भिडियोमा हामी इङ्ग्लिस ग्रामरको सबैभन्दा महत्त्वपूर्ण विषय प्रिपोजिसन सिक्नेछौँ। ओके, यी प्रिपोजिसन एकदमै छोटो छोटो वर्डहरू छन् हैन, तर यी वर्ड बिना हामी नेचुरल रूपमा अङ्ग्रेजी बोल्न सक्दैनौँ। एकदमै महत्त्वपूर्ण वर्डहरू हुन् जुन तपाईले कुनै पनि सेन्टेन्सहरू बनाउँदाखेरि चाहिँ प्रयोगमा आउने गर्छन्। ओके, त तपाई भिडियोलाई एन्डसम्म हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला। सुरु गरौँ है त, let's get started. So पहिलो छ अन। अनको अर्थ हुन्छ मा, माथि। यसको प्रयोग चाहिँ कुनै वस्तुको माथि हुँदाखेरि हैन, दिन र मिति भन्न र फेस्टिभलहरू पनि बताउनको लागि चाहिँ हामीले अनको प्रयोग गर्छौँ। यसलाई हामीले इक्जाम्पलमा हेरौँ। डे, जस्तो म आइतबार आउँछु वा म आइतबार आउनेछु भन्नु पर्यो। डे आइतबार, डे हो नि त हैन। So I will come on Sunday, I will come on Sunday. चाहिँ डेट, मिति बताउनको लागि चाहिँ जस्तो म आफ्नो जन्मदिन 15 जनवरीमा मनाउँछु भन्नु पर्यो। I celebrate my birthday on 5th of January. I celebrate my birthday on 5th of January. त्यस्तै फेस्टिभल, जस्तो म तिमीलाई रक्षाबन्धनमा भेट्नेछु। I will meet you on Raksha Bandhan. I will meet you on Raksha Bandhan. Okay, र अर्को प्रयोग चाहिँ एक वस्तुमा अर्को वस्तु हुन्छ, जस्तो एक अब्जेक्टको माथि चाहिँ अर्को अब्जेक्ट राखेको हुनु हैन, त्यस्तो सर्फेस हुन्छ। त्यसमा बोल्दाखेरि जस्तो टेबल देख्नु भएको छ, त्यसमाथि के छ त किताबहरू छ। अब तपाईँले किताबहरू टेबलमा छन्, टेबलको माथि छन् बोल्नु पर्यो। The books are on the table. के त अन the table, टेबलमा भन्नु पर्यो भने चाहिँ the books are on the table. Okay, अर्को छ एट भनेको मा, ठ्याक्कै ठाउँ भन्न, ठ्याक्कै समय भन्न र सानो ठाउँको बारेमा भन्नको लागि चाहिँ तपाईँले एक्ज्याक्ट टाइम के एट भनेको तपाईँले ठ्याक्कै एकदमै याद गर्दाखेरि चाहिँ ठ्याक्कै भनेर बुझ्नु पर्यो। जस्तो ठ्याक्कै टाइम बताउनु पर्यो, जस्तो 8 बजे आऊ, कम एट 8 o'clock हैन, ठ्याक्कै टाइम बताउनु पर्यो, 8 बजे आऊ भनेर कम एट 8 o'clock। त्यस्तै स्पेसिफिक प्लेस हैन, ठ्याक्कै त्यो ठाउँको बारेमा बोल्नु पर्यो। मलाई स्टेसनमा भेट्नुहोस्, meet me at the station, meet me at the station. त्यो सानो ठाउँको बारेमा बोल्नु पर्यो। जस्तो म काठमाडौँको कलङ्कीमा बस्छु भन्नु पर्यो, काठमाडौँ जिल्ला भयो, कलङ्की एउटा सानो ठाउँ भयो हैन। सो तपाईँले बोल्नु पर्यो I live at Kalanki in Kathmandu, I live at Kalanki in Kathmandu. र अर्को एटको प्रयोग चाहिँ कति बेला हुन्छ त बिफोर स्किल, तपाईँले चाहिँ तपाईँको आफ्नो सिपको बारेमा बताउनु पर्यो भने चाहिँ एटको प्रयोग गर्ने। जस्तो म अङ्ग्रेजीमा राम्रो छु, I am good at English हैन। म लेख्नमा राम्रो छु, I am bad, नराम्रो छु, I am bad at writing. जस्तो सिप भनेको राम्रो पनि हुन्छ नराम्रो पनि हुन्छ हैन। सो म गाउनमा राम्रो छु भन्नु पर्यो भने चाहिँ I am good at singing. तपाईँको आफ्नो सिप, म नाच्नमा राम्रो छु हैन, at dancing, I am good at dancing. नराम्रो बोल्नु पर्यो भने चाहिँ I am bad at writing, dancing, singing हैन। तपाईँ केमा नराम्रो हुनुहुन्छ त? सो कसैको बारेमा सिप हैन, ऊ नाच्नमा राम्रो छ बोल्नु पर्यो भने चाहिँ के भन्नु, उसको सिप चाहिँ के छ त, नाच्न एकदमै राम्रो नाच, खतरा नाच्छ भनिन्छ नि। So he is good at dancing. Okay, ऊ म्याथमा राम्रो छ बोल्नु पर्यो, he is good at math है त। सो बिफोर स्किलको लागि सिपको बारेमा तपाईँले भन्दाखेरि पनि हामीले एटको प्रयोग गर्न सक्छौँ। अर्को छ इन। इन भनेको मा, भित्र। जस्तो यसको प्रयोग चाहिँ इयर, मन्थ, वर्ष र महिनाको लागि, ठुलो ठाउँको लागि र दिनको पार्ट्स, भागहरू, दिन बिहानमा, दिउँसोमा, साँझमा भनिन्छ नि, त्यस्तो अगाडि चाहिँ इनको प्रयोग। जस्तो इयर र मन्थको इक्जाम्पल हेरौँ। म जनवरीमा जन्मेको हुँ। I was born in January. I was born in January. Big place, अब सानो ठाउँको लागि हामीले एटको प्रयोग गऱ्यौँ। अब ठुलो ठाउँको लागि चाहिँ हामीले के भन्ने त इनको प्रयोग गर्ने। जस्तो म काठमाडौँमा बस्छु, I live in Kathmandu. I live in Kathmandu. Day parts, जस्तो म तिमीलाई साँझमा भेट्नेछु। I will see you in the evening.
I will see you in the evening. म तिमीलाई बिहानमा भेट्नेछु। I will see you in the morning, हैन? सो तपाईले चाहिँ डे पार्ट्समा जस्तो in the morning, in the afternoon, in the evening, हैन? यसरी चाहिँ तपाईले डे पार्ट्स बताउँदाखेरि पनि त्यसको अगाडि के लाग्छ त? इनको प्रयोग हुन्छ। र अर्को कुरा चाहिँ जब कुनै एक वस्तु कुनै अर्को वस्तुबाट चारैतिरबाट घेरिएको हुन्छ त्यस्तो अवस्थामा पनि इनको प्रयोग गर्ने। कुनै कुराको भित्र भन्नु पर्यो भने जस्तो पोखरीमा माछा छन्। अब पोखरी त सबै त्यो वालले वाल उठाएको हुन्छ, हैन? त्यो भित्र हुन्छ नि त। There are fish in the pond. There are fish in the pond. जस्तै हामी कक्षामा छौँ, चारैतिरबाट घेरिएको हुन्छ कक्षा क्लास पनि, हैन? So we are in the class, we are in the class. र कुनै वस्तुको भित्र भन्नु पर्यो, मैले कम्प्युटरमा फोटो देखेँ। I saw the pic in computer. So कुनै वस्तु अर्को वस्तु चारैतिरबाट घेरिएको र कुनै वस्तु, सो कम्प्युटर एउटा के हो त? अब्जेक्ट हो, हैन? त्यो भित्र कुनै एउटा ड्राइभमा फोटो छ, हैन? त्यो भित्र भन्नु पर्यो भने चाहिँ इनको प्रयोग गर्ने। र अर्को छ बाई। बाईको नेपाली अर्थ द्वारा, बाट, छेउमा। सो कसैले गरेको काम, यात्रा गर्ने माध्यम, जस्तो I go by बस, हैन? र नजिक भनेर बोल्नु, नजिकमा, छेउमा भन्नु पर्यो भने पनि बाईको प्रयोग गर्ने। इक्जाम्पल हेरौँ, द्वाराको प्रयोग। ओके, यो चाहिँ प्यासिभ भोइसमा प्रयोग हुन्छ। जस्तो पत्र रामद्वारा लेखिएको थियो। को द्वारा त? रामद्वारा। जस्तो the letter was written by Ram. The letter was written by Ram. Time, निश्चित समयसम्म। जस्तो हामी यो बिहानसम्म टुङ्ग्याउनेछौँ। We will finish it by morning. We will finish it by morning. नजिकमा, छेउमा। म उसको छेउमा उभिरहेको थिएँ। I was standing by him. I was standing by him. अर्को छ आउटसाइड भनेको को बाहिर। आउटसाइडको प्रयोग त्यहाँ हुन्छ जब कुनै वस्तु बाहिर हुन्छ र त्यसतिर हामी दर्शाउने हो। जस्तो जब कुनै चिजको कुनै आकृतिको जस्ट बाहिर। म तपाईँको अफिस बाहिर छु भन्नु पर्यो। तपाईँ कसैको अफिस अगाडि जानुभएको छ, फोन गर्नुहुन्छ, कहाँ हुनुहुन्छ सोध्यो भने म तपाईँको अफिस बाहिर छु, जस्ट आउटसाइड भनिन्छ नि। सो त्यति बेला चाहिँ यसको प्रयोग गर्ने। I am outside your office. म तपाईँको अफिस बाहिर छु। I am outside your office. Inside भनेको भित्र, घरभित्र आऊ। Come inside the house. Come inside the house. Outside बाहिर, इनसाइड भनेको भित्र। फर, फर भनेको को लागि, सो कसैको लागि। This gift is for you, यो गिफ्ट तिम्रो लागि हो, हैन भनिन्छ नि। This is for you. So कुनै उद्देश्यका लागि र समय जनाउन, हैन। This is for you, यो तिम्रो लागि हो। यसरी चाहिँ यसको प्रयोग हुन्छ। समय अवधि जस्तो ड्युरेसन। राम 2 घन्टादेखि हिँडिरहेको छ। ड्युरेसन समय कति हो त? 2 घन्टा। Ram has been walking for 2 hours. Ram has been walking for 2 hours. उद्देश्य, पर्पस। जस्तो म अध्ययनका लागि काठमाडौँ जाँदैछु। काठमाडौँ जानुको उद्देश्य के छ त? अध्ययनको लागि चाहिँ, for study. Okay, so I am going to Kathmandu for study. I am going to Kathmandu for study. मूल्य बताउनको लागि, जस्तो मैले यो कलम 10 रुपैयाँमा किनेको हुँ। I bought this pen for 10 rupees. I bought this pen for 10 rupees. Okay, so फरको प्रयोग। अर्को विथ। विथ भनेको को लागि, सँग भन्नु पर्यो भने चाहिँ, ओके, सँग पनि हुन्छ, हैन, साथसँग चाहिँ, जस्तो साथसँग, विथको प्रयोग चाहिँ साथ, सँग, सित भन्दाखेरि चाहिँ म मेरो बुवा आमासँग बस्छु। I live with my parents. I live with my parents. कारण, उनका आँखा आँसुको कारणले राता छन्। Her eyes are red with tears. कुनै चिजको प्रयोग गरेर केही गर्नु, जस्तो उसले पेन्सिलले पत्र लेख्यो। के त के गर्यो त? उसले पेन्सिलको प्रयोग गरेर चाहिँ पत्र लेख्यो। सो कुनै चिजको प्रयोग गरेर केही गर्नु त्यति बेला पनि। Okay, he wrote a letter with pencil. He wrote a letter with pencil. To, to भनेको तिर, सम्मलाई अथवा को, हैन, डाइरेक्सन बताउनको लागि दिशा। जस्तो म विद्यालय जान्छु, I go to school. कतातिर त? विद्यालयतिर जान्छु भन्नु पर्यो, डाइरेक्सन दिशा भयो, हैन यो। So I go to school. Point of time, सम्म।
ओके, उसले दिउँसो 2 बजेदेखि 4 बजेसम्म टिभी हेर्छ। He watches TV from 2 p.m. to 4 p.m. सम्म एउटा पोइन्ट अफ टाइममा, जस्तो यति बजेदेखि यति बजेसम्म भनिन्छ नि, त्यस्तो केसमा चाहिँ टुको प्रयोग हुन्छ। जस्तो इन्फिनेटिभ भर्ब भनेको दुईवटा भर्बको बिचमा टु लाग्छ। जस्तो हामीलाई किताब पढ्न मनपर्छ। We like to read books. Like पनि भर्ब हो, रिड पनि भर्ब हो। सो दुईवटा भर्बको बिचमा हामीले के प्रयोग गर्ने त? टुको प्रयोग गर्ने। We like to read books. Before को अघि, पहिले। म ऊभन्दा अघि पुगेँ। I arrived before him. I arrived before him. After भनेको को पछि। हामी काम सकेर घर गयौँ। We went home after work. We went home after work. In front of, in front of भनेको को अगाडि। ऊ मेरो अगाडि बसेको छ। He is sitting in front of me. He is sitting in front of me. Above, above भनेको माथि, अधिक उचाइमा माथि भन्नु पर्यो। चन्द्रमा हाम्रो टाउको माथि छ। The moon is above our head. The moon is above our head. कुनै स्तरको माथि भन्नु, लेभल हैन, एउटा लेभलको माथि भन्नु पर्यो भने चाहिँ त्यो नदी खतराको निशानाभन्दा माथि बगिरहेको थियो। एउटा खतराको निशाना एउटा लेभल थियो, त्योभन्दा माथि चाहिँ बग्यो भन्नु पर्यो भने चाहिँ that river was flowing above the danger mark. That river was flowing above the danger mark. अर्को लिस्ट, सूचीमा माथि, जस्तो तपाईँको नाम आउँछ हैन, रिजल्ट आउँदाखेरि चाहिँ बाहिर टाँसेको हुन्छ नि लिस्ट एउटा, सो त्योभन्दा माथि भन्दाखेरिमा उसको भन्दा मेरो माथि छ भनिन्छ नि त्यस्तो केसमा चाहिँ। So my name is above his name. मेरो नाम उसको नामभन्दा माथि छ। My name is above his name. Beside भनेको छेउमा। राज मेरो छेउमा बसेको छ। Raj is sitting beside me. Raj is sitting beside me. Behind पछाडि। गाडी घरको पछाडि छ। The car is behind the house. The car is behind the house. Upon भनेको माथि र अर्को मा। जब एक वस्तु अर्को वस्तुमा गतिशील अवस्थामा आउँछ भने त्यस्तो अवस्थामा अपनको प्रयोग हुन्छ अथवा अन्टुको पनि प्रयोग गर्न सक्छौँ। बिरालो टेबलमा हाम फाल्यो, के त मुभिङ भयो, चल्यो नि त, ठ्याक्क हाम फाल्यो, त्यस्तो केसमा चाहिँ अपनको अथवा अन्टुको प्रयोग गर्ने। The cat jumped upon the table अथवा the cat jumped onto the table. Between, between भनेको दुई वस्तुको बिचमा। ऊ राम र हरिको बिचमा छ। He is between Ram and Hari. He is between Ram and Hari. दुई वस्तुको दुईजनाको बिचमा, कुनै पनि दुईवटा अब्जेक्टको बारेमा बिचमा भन्नु पर्यो भने चाहिँ बिट्विनको प्रयोग गर्ने। र अमोङ भनेको बिचमा हो यसको अर्थ पनि, तर दुईभन्दा धेरैको बिचमा बोल्नु पर्यो भने चाहिँ अमोङको प्रयोग गर्ने। म 50 जनाको बिचमा थिएँ। I was among 50 people. I was among 50 people. Under भनेको मुनि, तल। जब कुनै वस्तु अर्को वस्तुको तल तर पूर्ण रूपमा नछोइकन त्यस्तो अवस्थामा अन्डरको प्रयोग हुन्छ। सो राम खाटमुनि लुकेको छ। Ram is hidden under the bed. Ram is hidden under the bed. Over को माथि। हाम्रो टाउको माथि छत छ। There is a roof over our heads. There is a roof over our heads. Across भनेको पारी। बैंक सडक पारी छ। The bank is across the road. The bank is across the road. Around वरिपरि, अराउन्ड। घर वरिपरि रुखहरू छन्। There are trees around the house. There are trees around the house. During, during भनेको समयमा। कक्षाको समयमा कुरा नगर। Don't talk during class. Don't talk during class. अर्को छ अन्टिल सम्म र टिलको अर्थ पनि सम्म। अन्टिल चाहिँ हामीले मोर फर्मलको रूपमा चाहिँ प्रयोग गर्छौँ र टिलको प्रयोग चाहिँ हामी दैनिक रूपमा बोल्दाखेरि प्रयोग गर्न सक्छौँ। जस्तो म नआउन्जेल पर्ख। Wait until I come. एउटा शर्त र कन्डिसन टाइपको भयो होइन। अन्टिल, म नआउन्जेल पर्ख भनेर, नआउन्जेलसम्म पर्ख।
Wait until I come. साँझसम्म यहाँ बस। Stay here till evening. Stay here till evening. Okay, so यी थिए एकदमै सानो वर्डहरू र जुन चाहिँ हामीले जान्नु एकदमै आवश्यक छ। कुनै पनि सेन्टेन्समा हामीले यी वर्डको प्रयोग गर्छौँ। ओके, तपाईँलाई कस्तो लाग्यो यो भिडियो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र सेयर गर्न पनि नबिर्सनुहोला। Thank you so much.